विश्वव्यापी फैलिएको महामारी कोभिड-19 लाई मध्यनजर गर्दै ब्युटिसियन मिना लामाले ब्युटीपार्लर सम्बन्धी होम सर्भिस सुरु गरेकी छिन्। ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 सिजन 3 को सेकेन्ड रनर अप साथै कन्फिडन्स अवार्ड उपाधि हासिल गरेकी लामाले ग्राहकको माग अनुसार घर घरमा गएर ब्युटीपार्लर सम्बन्धी होम सर्भिस दिँदै आएकी हुन्।
यो ब्युटीपार्लर सम्बन्धी नै अब होम सर्भिसमा जस्तै अब facial, hair straight, hair cutting, hair colour, hair highlight, manicure, pedicure, पार्लरमा जति पनि कामहरू हुन्छन् त्यो सबैको लागि होम सर्भिसमै व्यस्त छु म आज। यो चाहिँ ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 सिजन 3मा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ। यसको अर्गनाइज चाहिँ रोज विकास तालिम केन्द्र र विलक्षण क्रिएसन को संयुक्तमा यो प्रोग्राम आयोजन भएको थियो। यसमा चाहिँ 29 जना पार्टिसिपेन्टहरू थियो। त्यसमा चाहिँ 29 जनालाई पछि पार्दै म चाहिँ सेकेन्ड रनर अपसम्म हुन सफल भएँ।
उनले ब्युटीपार्लर सम्बन्धी विभिन्न सेवाहरू जस्तै facial, manicure, pedicure, hair cut, hair highlight, colour, hair style जस्ता सम्पूर्ण सेवाहरू विशेष छुटका साथ उपलब्ध गराउँदै आएकी छिन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 जस्तो संवेदनशील अवस्थालाई मध्यनजर गर्दै सतर्कता अपनाएर ग्राहकहरूलाई सुरक्षित तरिकाले सेवा दिँदै आएको र कसैको गुनासो नरहेको उनको भनाइ छ। उनको सेवाप्रति ग्राहकहरूको सकारात्मक प्रतिक्रिया आएकोले निरन्तरता दिन ऊर्जा मिलेको ब्युटिसियन लामा बताउँछिन्।
योभन्दा पहिला म जब गरिरहेको थिएँ ब्युटी पार्लरमा नै। जब यो कोभिड-19ले सबै ठप्प भयो त्यसपछि चाहिँ जब जोइन गरिनँ मैले। त्यसपछि जब जोइन पनि गरिनँ। अब बजार मार्केटहरू पनि त्यति राम्रोसँग नखुलेको अवस्थामा अब मान्छेहरूलाई पनि बाहिर निस्किनलाई कतिलाई अब डर अझै पनि ल निस्किनु हुँदैन भन्ने कन्सेप्ट भइसक्यो 5-6 महिनाभित्रमा मान्छेहरूलाई। अनि त्यही मान्छेहरूको सबैको कस्टमरहरूको सबैको मनको कुरा बुझेर नै अब घर घरमै जसले बोलाउनुहुन्छ, जसलाई थाहा छ उहाँहरूले मलाई बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, उहाँहरूको घर घरमै गएर चाहिँ सर्भिस दिइरहेको छु। अहिले पनि बिजी नै छु त्यो सर्भिसको लागि। त्यसको फिडब्याकमा चाहिँ सबै क्लाइन्टहरू चाहिँ एकदम खुसी हुनुहुन्छ मेरो सर्भिस देखेर, मैले गरेको काम देखेर। अब होम सर्भिसको लागि नै निरन्तरता दिँदैछु हालै चाहिँ। अब बजारको स्थिति हेरौँ कस्तो हुन्छ स्थिति। अब यो कोरोनाको महामारीले अझै पनि त्रास मान्छेहरूमा, अझै पनि फेरि बन्द हुन्छ कि भन्ने त्रास, फेरि कोरोनाले लाग्छ कि भन्ने त्रास, अझै त्यो हुँदाखेरि चाहिँ मैले ठ्याक्कै पार्लर मैले पनि खोल्ने विचारमा, ठ्याक्क विचारमा त ठ्याक्क कोरोनाले गर्दा लकडाउन पनि सुरु भयो। त्यही कारण अब यो साम्य नभएसम्म त अब खोल्ने भन्ने त अब भएकोहरू त अहिले कति बिजनेसम्यानहरू, होटेलहरू, पार्लरहरू, पसलहरू आदि आदि जस्तो त सबै ठप्प बन्द भइसक्यो, कतिले सटर खाली गरिसक्यो। यो अवस्थामा अब खोल्ने कुरा भएन। त्यही भएर मेरो क्लाइन्टहरूलाई, मेरो कस्टमरहरूलाई, मेरो साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने केही समयको लागि चाहिँ होम सर्भिस चाहिँ म निरन्तरता दिन चाहन्छु भन्न चाहन्छु।
गत वर्ष फागुनमा रोज सिप विकास तालिम केन्द्र, Rose beauty parlour and training centre र विलक्षण क्रिएसनको संयुक्त ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 को तेस्रो संस्करणको आयोजनामा भएको थियो। उक्त प्रतियोगितामा 29 जना ब्युटिसियनहरूले सहभागिता जनाएकोमा लामा सेकेन्ड रनर अप उपाधि हासिल गर्दै कन्फिडन्स अवार्ड पनि आफ्नो हात पारेकी थिइन्। काभ्रे घर भएकी लामाले आफ्नो यस सफलताको पछाडि निकै मेहनत सङ्घर्ष रहेको र यही ब्युटिसियन पेसालाई निरन्तर अगाडि बढाउने ओपन खबरको अन्तर्वार्तामा बताएकी छिन्।
पहिला पहिला थियो क्यारे होइन, अब ब्युटिसियन भनेको चाहिँ त्यस्तो कामै नलाग्ने पेसा के, जसलाई केही कामै आउँदैन, जसले केही गर्नै सक्दैन त्यस्तो मात्रै सिक्ने भन्ने कन्सेप्ट पनि थियो। जब ब्युटिसियन ब्युटी पार्लरहरू डेभलप हुँदै गयो, फेरि गाउँको मान्छेहरूलाई कस्तो कन्सेप्ट भयो भने ब्युटिसियनहरू त राम्री राम्री मात्रै हुन्छ अरे है, हामी जस्तो नराम्री त ला अब ब्युटिसियन बन्न मन भए पनि नराम्री छु म बन्न सक्दिनँ होला कि भन्ने पनि आयो कि फेरि बिचमा होइन। अनि त्यही भएर म के भन्न चाहन्छु भने ब्युटीपार्लर एकदम त्यो कामै नलाग्ने त्यस्तो क्षेत्र होइन, किनभने त्यसमा पनि पढे लेखेको मान्छे नै चाहिन्छ, हरेक चिजको नलेज भएको मान्छे चाहिन्छ। किनभने उसले एउटा क्रिमको बारेमा उसलाई नलेजै छैन भने उसले ब्युटीपार्लर उसले चलाउनु पनि सक्दैन, उसले त्यो कोर्स कम्प्लिट गर्न पनि सक्दैन। र राम्री राम्री मात्रै ब्युटिसियन हुन्छ भन्ने कन्सेप्ट पनि होइन, किनभने त्यो त आफूभित्रको ट्यालेन्ट हो। मान्छेले राम्रो हेर्ने होइन, उसको काम हेर्ने हो नि।
अब म नराम्री छु, मैले गरेको काम एकदम राम्रो वाउ छ भने भोलि मलाई नै खोजेर आउने हो क्लाइन्ट त, त्यो राम्री मान्छे खोजेर आउने होइन नि। त्यही भएर एकदमै अहिले ब्युटी पार्लरप्रति सोच्ने मान्छेको दृष्टिकोणहरू, समाज होइन, समाजमा बस्ने मान्छेको दृष्टिकोणहरू एकदमै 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 राम्रो राम्रो फिडब्याक दिइरहेछ।
विगतको सङ्घर्षका दिनहरू सम्झँदै भावुक बनेकी लामाले ब्युटिसियन क्षेत्रमा सौन्दर्यसँगै प्रतिभाको कदर गरिने भएकोले ब्युटिसियन ट्यालेन्ट जस्ता प्रतियोगिताको आयोजना भइरहनु पर्नेमा जोड दिएकी हुन्। त्यस्तै रूढिवादी रहेको नेपाली समाजमा यस्ता प्रतियोगिताले सकारात्मक परिवर्तन ल्याउने र आफू ब्युटिसियन साथै सेकेन्ड रनर अप भएको निकै गर्व महसुस गरेको उनको भनाइ छ।
मान्छे मेहनत बिना त पक्कै पनि त्यो ठाउँसम्म त पुगिँदैन होला। योसम्म पुगिनलाई मैले पनि धेरै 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 मेहनत गरेँ, धेरै सङ्घर्षको दिनहरू बिताएँ मैले होइन। योभन्दा 2 वर्ष अगाडि म के थिएँ, आज म के छु, म आफैले एकदम फिल गर्ने कुरा हो। म हिजोको दिनलाई यसो फर्केर सम्झिँदाखेरि आजको दिन हेर्दाखेरि एकदम गर्व लाग्छ मलाई। हिजो मलाई मिना भनेर मात्रै चिनिन्थ्यो, त्यसपछि म ब्युटिसियन मिना भनेर चिनिन थालेँ। जब मैले ब्युटिसियन ट्यालेन्ट नेपालमा मैले पार्टिसिपेट गरेँ, म रनर अप भएँ, त्यसपछि मलाई सबैले फेरि रनर अप भनेर चिनिन थाले। वाउ, त्यो त एकदम गर्व लाग्ने कुरा हो। त्यसमाथि म ट्रेनिङ टाइममा पनि सङ्घर्षको म फर्स्टदेखि भन्न चाहन्छु, म ट्रेनिङ टाइममा पनि म यहाँ स्वयम्भूदेखि रवि भवनसम्म म हिँडेरै जान्थेँ, हिँडेरै आउँथेँ। एक घन्टाको बाटो म हिँडेरै जान्थेँ, हिँडेरै आउँथेँ। घाम पानी मैले केही भनेन, मैले त्यस्तो गरेर सिकेँ। जब क्लास सिक्दाखेरि मेरो नानी त्यस्तै 3 वर्ष, 3-4 वर्षको थियो होला, नर्सरीमा थियो ऊ। क्लास 5 बजे छुट्टी हुन्थ्यो, बच्चाको स्कुल 3 बजे छुट्टी हुन्थ्यो, 3 बजे लिन आउनु पर्थ्यो। मैले क्लास पनि भ्याउनु थियो त्यो टाइममा। अनि त्यसपछि 4 बजे म 1 घन्टा अगाडि नै आउँथेँ साथीहरूभन्दा। 4 बजे आउँदाखेरि सबैको बच्चाहरू स्कुलबाट लिएर जान्थ्यो, मेरो बच्चा मात्रै मलाई कुरिरहेको हुन्थ्यो। 1 घन्टाको पिरियडमा मलाई कुरिराख्दाखेरि ऊ बेन्चमा यसरी मलाई कुर्दा कुर्दै त्यहीँ निदाउँथ्यो कि। त्यतिखेर मेरो मन कति भावुक हुन्थ्यो, मेरो आँखाभरि कति आँसु आउँथ्यो कि मेरो बच्चाको चाहिँ अब हेर्ने मान्छे नभएर यस्तो भयो, मैले टाइम दिन सकेन। मलाई ब्युटिसियन बन्नु पनि छ, म एउटा राम्रो आमा पनि बन्नु छ, मैले दुइटैलाई मिलाउनु छ। त्यो टाइममा चाहिँ एकदम एकदम धेरै नै म मन रुन्थ्यो, म एकदम भावुक हुन्थेँ। त्यस्तो हुँदा हुँदै पनि मैले कोर्स कम्प्लिट गरेँ। कोर्स कम्प्लिट गरेर मैले त्यो कामलाई नै निरन्तरता दिएँ र तब म आज यो ठाउँमा छु। मेरो ग्राहकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धैर्य गर्नुहोला, म बिस्तारै अलिक टाइम लाग्छ, म तपाईँहरूको माझ म आफ्नै सेलुन लिएर आउँदैछु। त्यतिन्जेलको लागि म तपाईँहरूको घर घरमा तपाईँहरूको इच्छाअनुसार तपाईँहरूलाई होम सर्भिस पनि दिएर तपाईँहरूलाई खुसी बनाउनेछु भन्न चाहन्छु।